दर्शकवृन्दहरू नमस्कार, म महेश्वर अधिकारी।
मलाई आफ्नै फिल्म।
यतिखेर म तनहुँ जिल्लाको आबुखैरी नगरपालिका वडा नम्बर 1, यो 1700 फाँट भन्दो रहेछ। यसको अलिकति माथि डाँडोपट्टि गणेश भुजेलको घर छ। गणेशको श्रीमती सीता भुजेल 7 महिना अघि आफ्नै 5 वर्षभन्दा कम उमेरको भान्जोसँग भागेको घटना हामीले तपाईँलाई देखाएका थियौँ। यो बिचमा अब हामी अबको क्रममा भने उनै गणेशको भान्जो सुमन, जसको श्रीमती जगमाया भुजेल हुन्, उनीसँगको कुराकानी प्रस्तुत गर्दैछौँ। हामीले मलेसियामा रहेको गणेशसँग भिडियो अन्तर्वार्ता गरिसकेपछि अब भने हामी तनहुँमै आएर उनै सुमनका पत्नी जगमायासँग कुराकानी गर्दैछौँ। 3टा सन्तानका आमा जगमाया यतिखेर पतिले छाडेर गएको 7 महिना बितिसक्दा पनि बेखबर बनिरहेको अवस्था छ। लकडाउनको अवस्था छ, हुने खानेलाई त अहिले घाँस बास गर्न गाह्रो छ भने अहिले यस्तो अवस्थामा यो परिवारको मुली नै मती बिग्रेर आफ्नै माइजू लिएर भागेपछि यो परिवार यतिखेर बिचल्लीमा परेको छ। घर परिवारबाट पनि सासू ससुराको सपोर्ट नपाएको यो परिवारको जगमायाले भोगेको पीडा आज तपाईँमा प्रस्तुत गर्दैछौँ। अबको क्रममा सोही कुराकानी भिडियो अन्तिमसम्म हेर्नुहोला।
दर्शकवृन्द नमस्कार। तनहुँ जिल्लाको आबु खैरनीबाट म सन्तोष देउजा। दर्शकवृन्द, हामीले हिजो साँझ मात्र एउटा भिडियो तपाईँको माझमा प्रस्तुत गरेका थियौँ। मलेसियाबाट गणेश भुजेल आफ्नो श्रीमती आफ्नै भान्जासँग गएको खबर तपाईँको माझमा राख्नु भएको थियो। उहाँ रुँदै भन्नुभएको थियो, सर मैले कमाएको सम्पत्ति र सानै उमेरमा विवाह गरेको श्रीमती मसँग रहेन। आफूभन्दा 5 वर्ष कान्छो भान्जा सुमनसँग सीता भुजेल हिँडेको आज 7 महिना बितिसकेको छ। उनीहरू कहाँ छन् त्यसको खोज खबर अहिलेसम्म पनि भएन। दर्शकवृन्द, हामी गणेश भुजेलको फोन आइसके पछाडि उहाँसँग भिडियो अन्तर्वार्ता गरिसके पछाडि उहाँको घर अर्थात् उहाँको श्रीमतीलाई जसले लिएर गयो सुमन भुजेल, उहाँको श्रीमतीसँग आएका छन्। दर्शकवृन्द, सुमन पनि सानै उमेरमा विवाह गरेका थिए। उनको 3वटा बच्चा छ। दर्शकवृन्द, 3वटा बच्चा मध्येमा अहिले मसँग फ्रेममा 2वटा बच्चा देखिनुहुनेछ र श्रीमती देखिनुहुनेछ। यो 3वटा बच्चाको बिचल्ली बनाएर सुमनले आफ्नै 5 वर्ष जेठी माइजूलाई लिएर गएको यस्तो एउटा तुच्छ र सुन्दा नै सबैलाई रिस उठ्ने घटना लिएर आएको छु। नमस्कार, के नाम तपाईँको?
हजुर, मेरो नाम जगमाया भुजेल हो सर।
ओके, थोरै उतापट्टि फर्केर बोलिदिनुहोस् ल। छोरी, ओके, बाबु चाहिँ दुईवटा?
हजुर, बाबु एउटा सर, दुईवटा छोरी।
दुईवटा छोरी, तिनवटा।
हजुर, तिनवटा।
7 महिना भइसकेछ, श्रीमान खोज खबर केही भएन?
केही भएको छैन सर। खोजेको खोज्नुसम्म खोजेको थिएँ, अब चौकीसम्म पनि गएको थिएँ, महिला सेलमा गएको थिएँ। अब के अरे नि मुद्दा मामलो गर्न सकिनँ सर, बहुमुद्दामा मैले मुद्दामा जान सकिनँ सर।
यहाँ मुद्दा मामलामा राख्नै खाइन सर।
अनि मैले के अरे नि मेरो अब के अरे उजुरी मात्रै गरेर राखेँ। के अरे नि मेरो बुढा कान्छी लिएर गयो खोजी पाऊँ भनेर मैले उजुरी गरेको छु सर, महिला सेल दमौलीमा जिल्लामा। अनि हुन्छ हुन्छ हामी खोज्छौँ भन्नुहुन्थ्यो। अब चौकीले पनि अब खोज्दा अब खोज्नु भयो कि नभयो कि अब मलाई केही थाहा भएन सर, मैले गर्न केही पनि सकेन। मेरो माइती पनि अब दुःख छ, दुःखी छ, अब दाजुभाइ पनि केही गर्न नसक्ने छ।
अहिले तपाईँले कसरी घर व्यवहार टार्नु भएको छ म्याडम?
अब अहिले सर के अरे नि गाह्रो भइरहेको छ, लकडाउन छ सर। अब के अरे नि कमाउने बाउ छैन, अब निस्केर गयो कान्छी आमा लिएर।
हो नि, हो नि।
अहिले के अरे नि अब सासू ससुरासँग छ, देवर छ, एउटा सासूले कमाएर ल्याएको खाँदै बसेको छौँ सर। नाङ्लो बेच्नु जानुहुन्छ, त्यही अब सासूले खुट्टाले हिँडेर अब के गरेर अनि ल्याउनुहुन्छ, त्यसैले अब बिस्तारै बिस्तारै चलाइराखेको छु सर। गाह्रै छ अहिलेसम्म।
छोरी कति वर्ष भयो तिमी? के नाम छोरीको? आकृति।
अलि छोड्नु गाह्रो छ।
कति वर्ष भयो छोरी तिमी?
क्र्याप
म 12।
12 वर्ष भइसक्यो।
हजुर सर, भन न।
कतिमा पढ्छौ?
रोक।
7मा पढ्छौ तिमी?
हजुर, रोक रोक हजुर।
7 कक्षामा पढ्छौ?
छ पुरा हो सातमा झऱ्यो भने।
ओ,
गेन गेन रोक
अनि तिम्रो बाबाले त कसलाई लिएर जानुभएको?
रोको त। मैतीलाई लिएर गयो।
सीता।
सीतालाई। तिमी के भन्थ्यौ सीतालाई?
मैले अबिगेलको मम्मी भन्थेँ।
उसको छोरीको नाम।
ए उसको छोरीको नाम।
हजुर,
तपाईँ चाहिँ के भन्नुहुन्थ्यो सीतालाई?
मैले चाहिँ सानीमा भन्थेँ।
किन?
अब मेरो छ्यामा हो, मेरो अब मम्मीको बहिनी भएपछि मैले सानीमा भन्थेँ।
ए तपाईँको मम्मीको बहिनी पनि हो फेरि आफ्नै?
हजुर, मेरो मम्मीको बहिनी हो। हजुर, के अरे नि, हजुर आमा को बहिनी, बहिनी परेपछि त बहिनीको छोरी भइसकेपछि त मेरो सानीमा पर्यो, मेरो मम्मीको पनि बहिनी पर्यो।
ए ए अँ
त्यसरी सर मेरो के अरे सानीमा भन्थेँ, छ्यामा भन्थेँ।
अँ
अब के अरे नि हरेक घर व्यवहारमा पनि अब वारी र पारी घर पनि धेरै टाढो छैन सर, एउटा सानो खोल्साको सिमाना हो।
ए अँ
मैले अनि केही घरको दुःखहरू दिदी बहिनीको गफ हुँदाखेरि
भनेको एकातिरबाट तपाईँको माइजू पनि।
एकपट्टि हजुर अब माइजू पनि एकातिबाट, एकातिबाट सानीमा, एकातिबाट मबाट सासु आमा लिएर गएको छ। अब सासु पनि 3-4 साइनो जोडेको छ, एकदम ठुलो गाह्रोमा परेछ, अप्ठ्यारो।
ओहो ओहो ओहो, भनेपछि यो त हाडमाथि हाड पो जस्तो देखिन्छ है, हाड नातामा हाडमाथि हाड जस्तो देखियो।
हजुर सर, एकदम। हजुर सर।
ओहो। अनि अहिले भनेपछि उनीहरू बिचमा चाहिँ पहिलादेखि नै त्यस्तो सम्बन्धहरू थियो जस्तो लाग्छ? तपाईँ के के पाउनु भएको थियो पहिला?
होइन, मैले पहिला के अरे नि जबसम्म सर के अरे नि यो उनीहरू जानुभन्दा अगाडि 1 वर्षभन्दा अगाडि राति 9 बजे बारी कुनामा मैले उनीहरू दुईजनालाई सँगै भेटेको सर।
अँ
अब जस्तै सर अब के अरे नि मेरो बुढा अब चारा हिँड्नु जान्छु, बास हान्नु जान्छु भनेर जाने मान्छे आखिरी मैले किन आएन त, रातको 9-10 बजिसक्यो घर आउने होइन। अनि मैले किन आएन त, सँगै देवर पनि गएको थियो सर।
अँ
अनि देवर जाँदाखेरि देवर आइपुग्नु भयो। अनि मैले बाबु दाइ खै त भन्दाखेरि दाइ तल हुनुहुन्छ सानो न्याउरो स्वरले भन्यो देवरले। अनि मैले अनि खै त अनि के अरे तल हुनुहुन्छ भाउजू भन्नुभयो। अनि मैले ल्याउनु न त हजुर
आमा, हजुर आमा होइन त? हजुर यो बाबु सुत्यो, एक त उसलाई बाबुलाई लैदिनु त, काखमा सुताउनुहोस् तपाईँले। अँ हजुरको आमा उहाँ चाहिँ ल हजुर त्यहाँनिर बस्नु, बाबु सुत्यो।
हजुर आमा सुत्नु पकाए अहिले मम्मी पकाए कान्छा।
ए अँ अनि
अनि सर के अरे मैले त्यो रातको 9 बजे अनि मैले किन आउनु भएन नि त, मैले अनि फोन हान्दाखेरि म पख पख मैले भ्याइसकेको छु काम त किन अहिले आत्तिन्छ न भाइलाई भन्नुभयो। आखिर फोन मसँग छ। अनि मैले अनि त्यहाँदेखि नकारे नकारे जाँदाखेरि मैले उनीहरू दुईजनालाई झ्यास्सै भेटिहालेँ रातको 9 बजे सँगै एकै ठाउँमा काखमा राखेर बसेको मैले भेटाएँ सर।
ए अँ ओहो,
उनीहरू दुईजनालाई सर, मैजू भान्जालाई मैले भेटाएँ। मबाट सासु आमा र ज्वाइँ पऱ्यो, उहाँ मामाबाट मामा भान्जा पऱ्यो, माइजू भान्जा पऱ्यो, सानो त्यसरी जोडिराखेको छ।
उताबाट माइजू अँ सही।
अनि त्यही भएर अनि मैले भेट्दाखेरि किन यसरी तिमीहरू दुईजना ए बापा पापी र पापिनी तिमीहरू दुईजना यस्तो किन गर्यो, नसोचेकै कुरा भयो नि त।
अँ अँ बारीको कान्लोमा काखमा।
बारीको कान्लोमा छ हजुर काखमा भन्न नि लाजै लाग्दो सर, के अरे भने है एकाअर्कामा पुरा त्यो मुखहरू जोडेर बसिराखेको थियो सर, लाजै लाग्दो।
अँ ओहो ओहो ओहो,
अनि मैले त्यसो भन्ने बित्तिकै दुईजनाको हातमा टचवाला मोबाइल यति चाक्लो थियो सर, दुईजना साइलेन्टमा राखेर त्यो मोबाइल राखेको ऊ अँध्यारो भएर बसेको छ।
अँध्यारो बनाएर अँ
मैले त झ्याप्पो लाइट बाल्दाखेरि उनीहरूले मलाई उनीहरूले देखिसकेको रहेछ सर, मैले देखेन। अनि उनीहरूले मलाई उयो को भनेपछि आफ्नो बुढाको स्वर त चिन्छ सर। अनि मैले म हो भन्दाखेरि मैले झ्याप्पो लाइट बाल्दाखेरि त दुईजनासँगै भेटेँ। अनि मलाई त्यो एक वर्षभन्दा यो जानुभन्दा अगाडि सर।
एक वर्ष पहिल्यै। ओहो ओहो, अगाडि अगाडि।
अनि मैले भेट्दाखेरि अनि मैले त्यसरी होइन नि त के भयो यसरी, मैले नसोचेकै कुरा भयो त सानीमा तपाईँ के भयो छ्यामा भन्दाखेरि ए तैँले हामीलाई के, हामी त यो एउटा उनीहरू पार्टीको उमा के अरे यो जनजातिको पार्टीमा काम गर्नुहुन्थेछ के अरे एउटा पटहरू एक पट दुईजनाले लिएर बस्थ्यो। हामी पट पनि यो जनजाति दुम्रे महोत्सवमा चलाउँदाखेरि उनीहरू दुईजनाले नै काम गरेको छ।
ए पद पनि लिएर बसेको। अँ भनेपछि समाजमा अलिकति हाटाउटा गर्ने, अलिकति नेतृत्व गरे जस्तो गर्ने महिला पनि हो उहाँ चाहिँ।
अनि त्यहाँ हजुर हो महिला हजुर त्यही गरेको सर, त्यही गर्दा गर्दा उनीहरू बिग्रेको हो सर। अनि मैले हो अनि त्यस बन्दीपुरको उमा मिटिङको बारेमा बस्या हो हामी, त्यसो गाह्रो नसोच अनि मैले होइन त्यस्तो सोच्ने भए घर सल्लाहमा हुन्छ
बन्दीपुरको मिटिङको विषयमा त बारीको कान्लोमा किसिङ त हुँदैन।
हुँदैन सर।
सही सही।
हो त्यही भएर मैले त्यही भएर हुँदैन त यो नकारामै सोच, यो नरहुने कुरा हो तपाईँहरूको भनेर मैले भन्दाखेरि अनि म बोल्नै पाइनँ सर। अनि त्यो केटी सानीमा पुटुरी भाग्यो सर, उसको घर सक्रिय बन्न गयो, देख्ने बित्तिकै भाग्यो।
ए देख्ने बित्तिकै भागिहाल्यो। ए अँ
मैले झम्टिन जाँदाखेरि भाग्यो सर पुच्छरै उक्काएर। अनि के अरे नि ऊ मेरो बुढाले चाहिँ मलाई पुरा यस्तो घुचुकमा हानेर सर, मुर्की मुर्कीले घुचुकमा हानेर कपाल पुरा जगल्टेर भुटालेर अनि के अरे हातको लाइट पनि खोसेर फुटाइदियो सर, मोबाइल पनि फुटाइदियो, लाइट पनि फुटाइदियो।
ओहो
अनि त्यहाँदेखि मलाई भुटालेर तल खोल्सामा पुऱ्याइदियो। अनि त बिजी त्यहीँ नै गएर ऊ त्यो बाँसको टुप्पामा झुन्डेर मर मलाई भन्यो, म बिजी थिएँ कि तपाईँहरू बिजी थिए?
भन्यो। अँ सही।
अनि मैले भनेँ सर, अनि त बिजी थिएन, बरु म देखिहालेँ तपाईँहरूलाई, मैले अब यति भएपछि तपाईँहरू जानुहोस्, अहिले भोलि समाजको अगाडि मुख देखाउनु लाज हुन्छ, भोलि नै जानुहोस् तपाईँहरू, के अरे नि अहिले बेलुका नै जानुहोस्, भोलि मैले मिटिङ राखेँ भने मान्छे उठायो भने त नराखौँ पनि, यस्तो सहनु गाह्रो छ।
तपाईँले त्यो अलिअलि पहिल्यै छनक पाउनु भएको थियो कि एक्कासी देख्दाखेरि तपाईँ पनि सरप्राइज हुनुभयो?
होइन सर, मलाई सर्चमै भएको जस्तै भयो।
एकदम सरप्राइज हुनु, सोच्दै नसोचेको कुरा एक्कासी देख्नुभयो तपाईँले।
नसोच हजुर, नसोचेकै सोच्दै नसोचेको कुरा मैले भने नि सर, मैले भन्छ मेरो जन्म दिने आमा भन्दा मैले सानी आमालाई मैले धेरै मान्थेँ सर। मैले हर दुःखमा सानी आमा यस्तो यस्तो मेरो घरको परिवार यस्तो यस्तो भनेर मैले हरेक कुरा भन्दाखेरि हजुर सरसल्लाह गर्दाखेरि त्यो सानी आमाले छ्यामाले भन्नुहुन्थ्यो, अहिले मेरो कान्छी लिएर बाहिर जानेले त राम्री त हुँदैनस्, त राम्री भएन भने त तेरो बुढाले हरेक चिप्छ त हेप्छ, हरेक केटीहरूसँग लाग्छ, त राम्री हो, चाट्टा चुट्टु हो, सुगेर सफा हो, त बच्चाको आमा भयो भने हरेक के अरे अलगतै भएर बसोस्, फोकगरी भएर बसोस् भन हो।
हरेक कुराको सरसल्लाह गर्नुहुन्थ्यो।
आमा हो, छ्यामा कि आमा मलाई राम्रै कुरा सिकायो भन्ने सोच भयो।
सिकायो। त्यहाँ तपाईँ अलिकति चिटिक्क बनाउनु लाग्नुभयो होला।
होइन सर, म त अब मेरो बानी, म त अब ऊ त उसको बाबु नाम त सर हुर्किसक्यो, म त सानो सानै छु, अनि कहिले पो सासुराको हातमा छु म, फेरि पोइको डर सासुराको डर, उसको त बुढा विदेश छ, उसलाई त जे गर्दा नि भएको छ सर।
हो, सही सही। बुढा विदेश छ, जे भने त्यही पुऱ्याएको छ।
अनि त्यहाँदेखि जे बोल्दा नि जे खाना ग्यासमा खाना पकाएर खाने छ, उसलाई हरेक खुसी थियो कि सर, जे गर्दा उसले भने जस्तो म हुन सकेन सर। अनि त्यहाँदेखि उसले चाहेको गऱ्यो, आखिर उसले म माथि पाप सोचेको रहेछ। अनि मैले भेटेँ सर, अनि भेट्ने बित्तिकै अनि मलाई बुढाले होइन, अनि उसको जेठाजु र जेठानीले आयो, उसको साखै दिदी उसको जेठानी पनि। अनि नानी जगमाया तेरो के भयो, किन त रोइस् भने म रोएँ चिच्याएँ, मलाई बुढाले पिट्न लाग्दाखेरि म चिच्याएँ सर त्यो राति नै। अनि के अरे नि घाँटी नि चढ्ने, रोज रुँदाखेरि नि घाँटी नि चढ्ने, मुख ठुन्डिने, हल्ला गऱ्यो भने चिच्यायो भने मुख ठुन्डिने सर।
यहाँकै साथमै
राति नै?
हजुर बुढाले मैले त्यसो गर्दाखेरिमा अनि म रुँदाखेरि त्यसो गर्दा अनि म तै पनि सुने गाउँलेले, अनि सुन्दाखेरि उसकै जेठाजी र जेठानी आए। अनि के भयो जगमाया तँलाई के भयो भने, हेर्नु न मैले के अरे नि यिनीहरू दुईजनालाई मैले भेटेँ, आकृतिको बाबा र सीता छ्यामालाई मैले यहाँ भेटेँ बारी कुनामा यिनीहरू दुईजना। अनि ठ्याक्क उसको उहाँको सास जेठाजीले भन्नुभयो, ए नानी तिमी बच्चाको आमा, तिम्रो बाबु रोला, तिमी गएर अलग्ग उस घरमा सुत। यिनीहरू दुइटाको के अरे नि उता के अरे परिवर्तन त यिनीहरूको उता शङ्का त हामीलाई पहिल्यै पनि थाहा थियो योभन्दा अगाडि।
ए पहिला पनि थाहा थियो भने?
किन भन्दाखेरि यिनीहरू दुइटा एक त्यो सर अलिकति गाउँमा सक्रिय भएर काम गर्ने नेता बनेर त्यो बिग्रिने काममा पो लागेछ। राम्रो प्रगति गरिदिएको भए राम्रै हुन्थ्यो। आफ्नो बुढाले उन्नति प्रगति गरेको कसलाई खुसी हुन्थेन सर, हुन्थ्यो, तर विकृतिमा गयो सर मेरो बुढा त। अनि त्यसो अनि म रोइरै घर आइदिएँ सर। अनि मेरो सासुआमा देखिस् बाबु तेरो मामाले पनि त्यस्तो भन्न थाले, तिवारी मामा, त्यो जेठाजीको नाम चाहिँ तिवारी, तिवारी मामाले धेरै त्यसलाई त्यस्तो भन्न लाग्यो, के तिमीहरू दुईजना नराम्रो हो र, भोलि हेर बाबु समाजको अगाडि तेरो बुढी र यसको जेठाजीको अगाडि बोल्नु नधर, ए तिवारी मामाको अगाडि बोल्नु नधर, हेर तिमीहरूको यस्तो फरेब लगाएर बोल्या भइसकेको कुरालाई पनि फरेब झुटो भन्न थालेछ।
ए भनेपछि तपाईँको सासूले उल्टो उल्टो
उल्टो सर मलाई उल्टो बनाइदियो, मलाई उल्टो फाल्टो बनाइदियो मेरो कुरालाई, देखिसकेको कुरालाई।
तपाईँको जेठाजुलाई समेत पनि?
अनि हजुर मेरो जेठाजी होइन, उसकै जेठाजी, हजुर गणेशको दाइलाई, गणेश हजुर मामाको दाइलाई हजुर झुटो बनाइदिएँ।
ए ए उसको जेठाजु मामालाई, गणेशको दाइलाई समेत पनि उसले तपाईँको चाहिँ झुटो भनिदियो।
अनि त्यहाँदेखि म नर्को अनि मलाई आज घाँटी निचार्दा के गर्दा पनि मेरो ठ्याक्कै यता कान्छा ससुराको दुई भाइ छोरा माइला देवर र कान्छा देवर आइपुग्नु भयो। भाउजू किन रुनु भएको यसरी भनेको, दाइले हेर्नु न बाबु, दाइ र यता सीतालाई मैले भेटेँ यहाँ बारी कुनामा, मैला उल्टो गर्छ, घाँटी नचढ्ने मुख निचर्ने गर्नु थाल्यो। अनि दाइ भनेर छातीमा धकाउने कान्छा देवरले, यस्तो भाउजूले देखिसक्दा नि आज तिमीहरू उल्टो भाउजूलाई पिटाइदिन्छस् त कस्तो अबुझ मान्छे, यस्तो बुझेकारी भएर त यस्तो काम गरेर आजै भाउजूलाई फाल्टु गर्छस् भनेर कराएछ। अनि त्यसो कराउँदा अनि म त अनि भाउजू तपाईँ जानु, बाबु उठ्छ। अनि म घर आएछ अनि रातभरि रोएँ। अनि उनीहरू दुई त सँगै बसेछ, सबैजना आइदिएछ, उनीहरू दुई त सँगै बसेछ रातभरि। अनि ऊ त्यो परमेश्वर मान्ने तोप्लेको सर, त्यो केटीले सब परमेश्वर पनि मान्थ्यो, धर्मेसले मान्छे सोच्ने मान्छे त्यस्तो हो। मैले परमेश्वरलाई घृणा गर्दैन, राम्रो नै हो।
ए भनेको केटीले चाहिँ क्रिस्चियन हो? क्रिस्चियन।
क्रिस्चियन मान्थ्यो त्यो क्रिस्चियन केटी थियो, तर क्रिस्चियन मान्ने मान्छे आखिरी त्यस्तो व्यवहारिता गरिदिएछ, ठुलो पापको कण्डलमा झन् त्यो डुब्यो फर्केर। त्यही भएर अनि मैले जाने, अनि त्यहाँदेखि म आइदिएँ सर। आउने बित्तिकै अनि त्यसको भोलि बिहान उनीहरू दुईजना त्यतै बसेछ, रातभरि बसे। ठ्याक्क बिहानको त्यो 4 बजे, जाडो महिनाको पुसको महिनामा सर, पुसको महिनामा। अनि त्यहाँदेखि मैले त्यसरी गर्दाखेरि अनि आइदिँदाखेरि अनि त्यहाँ हङ त्यसो अन्त पुरो ढुङ्गो आउँछ नि त सर, बादलहरू आउँछ। त्यो बादलहरू आउँदाखेरिमा अनि आएँ, अनि के अरे नि अलग आएर मैले भने आज सरसल्लाह नै बुढासँगै डराएर होइन तपाईँहरूलाई मैले भेटिहालेँ। यति भएपछि मैले भोलिको दिनमा अब समाज उठाउने कि नउठाउने अब अहिले बिहान भन्दाखेरि, तैँले सकेको गर, तैँले भेटिस् देखिस्, तैँले सकेको गर, सक्छस् भने के गर्छस् देखाइदे भन्नु लाग्यो। तैँले भेटेको हो, हामी बसेको खासै, देखेको तैँले खासै भइहाल्यो, तैँले बरु सक्छस् भने जे गरेर देखाउँछस्, म त केही गर्न सक्दैन, म त समाज उठाउँछु, समाजले के भन्नुहुन्छ भनेर मैले भन्दाखेरि सर अनि मेरो दाजुभाइ मामाको छोराहरू अनि दुईवटा दाइ भाइ अनि आमा बुवाहरू आउनुभयो। अनि आएर के अरे नि त्यही सरसल्लाह गर्दाखेरि त्यो केटीलाई हो कि होइन त यो कुरा त भेटिसकेपछि आफ्नो ओछ्यान अनि होइन कि होइन, दुईजनाले जिते सर, दुईजनाले होइन, हामी त हँदै होइन, यो झुटो बोलेको आफ्नै सत्य आँखाले देखेको पनि झुटो हुन्छ न, मैले नै गरेँ सर।
जिद्दी गर्यो।
अनि त्यहाँदेखि अनि एउटा मेरो मामाले भन्नुभयो, यो देखिसकेको कुरा आफ्नै एउटा श्रीमती, एउटै श्रीमतीले देखिसकेको कुरा अझै तैँले होइन भन्छस् नाति?
एउटा श्रीमतीले समाजको अगाडि श्रीमानको बदनाम यति त गर्न चाहँदैन।
हजुर चाहँदैन सर।
ठिक ठिक।
हो त्यो मलाई के अरे तै पनि सर म भएन समस्या त्यतिकै। अनि मैले चौकीसम्म पनि पुर्याएँ, दुम्री चौकी पुर्याएँ। अनि दुम्री चौकीमा पनि गएर बोल्दाखेरि होइन भनेर जितेर आएँ सर। हो त। अनि गएर मैले 11 दिन गएर सर म माइती बसेँ। अनि माइतीमा बस्दाखेरि अनि भयो माइती दाजुभाइले पनि सम्झाउनु भयो, आमा बुवाले यत्रो तिनवटा छोराछोरी छ, ज्वाइँले जे गर्नुभयो भयो, भाइ उसले उसको पनि दुई दुईवटा छोराछोरी छ, उसको बुढा विदेश छ, जाऊ तिमी घर गएर खाऊ, ज्वाइँले जे गर्नुभयो भनेर।
उसको पनि त दुईवटा छोराछोरी छ।
अनि म घर आएँ सर, 11 दिनको बिचमा म घर आएँ। ऊ लिन गएको पनि होइन सर, म आफै नै घर आएँ। अनि राम्रोसँग काम के अरे गरेरै खाइरहेको थिएँ सर। अनि सर अनि मलाई के अरे सासु आमाले भन्नुभयो, तेरो बुढी त धेरै लाती भयो सुमन, यिनलाई बाठी बनाउनु पर्यो, दिदीबहिनीसँग लगेर यसलाई बाठी बनाउनु पर्यो भने सर।
तपाईँलाई उल्टो।
उल्टो। अनि के को लागि मलाई बाठी बनाउनुहुन्छ भनेर त किस्तामा सर, किस्तामा डुबाउनु भयो। अनि मैले सबै दिदीबहिनीसँग गएर मैले दसैँको बिन्ती गरेर मैले
नरुनुहोस् म्याडम, नरुनुहोस्, तपाईँलाई ऋणमा डुबायो।
हजुर सर, अनि म दिदीबहिनीलाई नमस्कार गरेँ। त्यहाँ नमस्कार गरेर सर 1 लाख किस्ता दिवस ब्याङ्कको आफू त्यो किस्तामा डुबाएँ सर। अनि ल्याएर मेरो बुढाले के गर्नुहुन्छ होला, मेरो सासु ससुरा के काम गर्नु सार्नुभयो होला नि त सर। गएर किस्ता बाइक किन्नु भएछ, बाइक पनि मेरो बुढाको इच्छा चाहना हो, किन्नुहोस् ल जरुर सर। मैले गरेँ सर, तैपनि त्यो बाइक बोकेँ सर, दिनको त्यही केटीले के छ भागेछ, त्यही केटीसँग राति सर मसँग आउँथेन सुत्नलाई, पिँढीमा बस्यो, खाना बनाएर त्यही खानासाना खाएँ, पिँढीमा बस्यो, त्यो फेसबुक के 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 चलाउने, अनि म्यासेज ट्वाङ मोबाइल कराउने घन्टो जस्तो सर। किन त किन भन्दाखेरि तपाईँ किन सुत्न आउनु हुँदैन, किन कति निन्द्रा लाग्दैन भने त चुप लागेर सुत, कति मलाई पिटेर सर लाग्यो घाँटी एकचोटि यस्तो के अरे सरले सर कस्याएर पनि मार्न लाग्यो सर मलाई मेरो बुढाले, मैले कराएकोमा सुत्न आएन भनेर।
ओहो।
अनि सर त्यो किस्तामा दुबई मलाई के सर अहिले त्यो किस्ता तिर्न सकेको छैन, यो लकडाउनले गर्दा नआओस् सर, ब्याङ्कको सरहरू आउनुहुन्छ एक दिन न एक दिन, यो खोल्ने साथ यो रोगले गर्दा मात्रै सर। त्यो आइसकेपछि मैले के गरेर तिरेँ सर, आइसी मेरो नाम छ सर, सासुराले सम्हाल्नु हुँदैन, मलाई सम्हाल्नुहुन्छ के अरे नि लगिन सर।
अनि त्यो बाइक पनि लिएर गएको छ अहिले? बाइक यहीँ छ?
त्यो केटी भगाउने दिनमा उता त्यो च्याङ्लीको घाटपारी बाटो, त्यो घाटपारी हो सर, त्यो गोर्खा जिल्ला, त्यहाँ के अरे नि जात्रा लाग्दाखेरि त्यो ऊ खाने दिनमा कि सर हो, त्यो शिवरात्रि दिनमा जाँदाखेरिमा सर त्यतै फालेर गएको रहेछ गाउँको साथीभाइसँग सर, बाइक सर, त्यो बाइक अनि त्यो साथीभाइले सबै त्यो झ्यापको तालमा जसो तसो जेसुकै तालमा ल्याए घिसारेर ल्याएछ सर, सबै थोत्रो टुट्ने फुट्ने भाट्ने गरेर सर घिसारेर ल्याएछ।
बाइकहरू।
अनि त्यहाँदेखि मैले चौकीमा गएर त अनि फेरि चौकीमा मैले गएर निवेदन दिँदाखेरि त्यही केटाहरूलाई लिएर सासु ससुराले लानुभयो, जेठाजी देउरहरू नै पर्छ उनीहरू पनि। अनि तिनीहरूलाई लाँदाखेरि अनि मैले यसरी नै रोएर सुनाएँ सर उहाँ चौकीमा पनि महिला सेलमा पनि। त्यो सुनाउने बित्तिकै अनि उहाँहरूले भन्नुभयो चाबी कहाँ छ त, छोरालाई यस्तो उल्काएर राख्ने, बुहारीले यस्तो दुःख अर्काको छोरी भनेर हुँदैन, आफ्नो छोरी समान हुनुपर्छ, सोच्नुपर्छ। हेर्नु आमा बुवा छोराले यस्तो मस्ती गरेर हिँड्दा तपाईँहरूलाई अझै उ गर्नु भएन भन्नुभयो। अनि त्यहाँदेखि ए के अनि त्यो चाबी त घुमाएर हातमा राखिरहेछ, अनि चाबी पनि छ बाइकमा पनि बिथेन छ, बाइकको चाबी छ यहाँ त, बाइक नम्बर माग्नु भयो त मैले जान्दैन सर, बाइकको नम्बरै मलाई थाहा छैन। अनि त्यहाँ अह सर म पढेको छैन।
तपाईँ पढ्नु भएको छैन? तपाईँको 15 वर्षमा विवाह रहेछ है?
हजुर सर, मेरो 15 वर्षमा।
तपाईँको उमेरमा 15 वर्ष हुँदाखेरि विवाह भएको रहेछ, आज 12 वर्षको छोरी रहेछ।
हजुर हजुर सर,
पछि झन् तपाईँको उमेर त अहिले भर्खर लगभग 29-30 वर्षको आसपासमा होला होइन?
हजुर सर, हजुर
बालखै हुँदाखेरि उमेर नपुगिकन विवाह गरेको होइन, आफ्नो जिन्दगी समर्पित गरेको श्रीमानले अहिले आएर यसरी धोका दिएर हिँडेको छ
हजुर श्रीमानले हिँडेको छ सर। हजुर।
है। अहिले आएर बुझ्दाखेरि तपाईँलाई चाहिँ जिन्दगी कस्तो के रहेछ जस्तो लाग्छ जगमायाजी?
ए सर मलाई त तेरो बाँच्न अब के अरे नि मरौँ भने कालाइन बाँचौँ भने चालाइन भएको छ सर। अब सबैले भन्छ उमेर छ जा छोडेर उसको बाजे बज्यू छ हजुर भन्नुहुन्छ सर।
अहिले पनि यस्तो गल्ती नगर्नुहोस्। तपाईँको 3टा बच्चा छ है, छोरी छ, यति राम्री छोरी छ, हेर्नुहोस् त, आकृति कति राम्री छन्, भोलिपछि पढेर मम्मीलाई पाल्नुपर्छ छोरी है।
मेरो त्यो हजुर सर, म त्यही नै मेरो त्यो तिनवटा बालबच्चा छ सर। हजुर सर,
हस्, पढाइ राम्रो छ छोरीको?
राम्रै छ सर अहिलेसम्म।
राम्रो छ, ल राम्रोसँग पढ्ने छोरी।
हजुर त्यसैले सर अहिलेसम्म त के अरे नि तेरो अब यो लकडाउनले गर्दा बच्चाहरू पनि पढ्न पाएन, अलिक गाह्रै भइरहेछ।
अब तपाईँ नआत्तिकन बस्नुहोस् होइन, तपाईँलाई तपाईँको परिवार माइतीको पनि सपोर्ट छ होइन त?
हजुर सपोर्ट छ सर। अनि के अरे मेरो माइती पनि गरिब हुनुहुन्छ सर, केही गर्नु नसक्ने छ सर। सबैजनाले शत्रु हुन्छ नि त सर गाउँघरको, जति जति त्यही दुईजनाको पक्ष हुन्छ, अलिकति गाउँको टाठो बाटो पनि उठाइरहेको छ सर, म पक्ष कोही छैन।
हो, त्यस्तो तपाईँ नसोच्नु, तपाईँको साथमा हामी छौँ त है।
हजुर सर।
तपाईँ के अरे
अब तपाईँहरू नै सर, अब के अरे मामाले तपाईँहरूलाई भेटाउनु भएको रहेछ, तपाईँहरूसँग चिना जानी हुनुभयो।
है, अब उहाँहरू कहाँ हुनुहुन्छ भन्ने कुरा यदि हामीलाई थाहा भयो भने हामी तपाईँलाई खबर गर्छौँ है।
हजुर हजुर सर।
जिन्दगी यस्तै रहेछ भन्ने कुरा बुझ्नु पर्यो, सङ्घर्ष नै रहेछ जिन्दगी होइन।
हजुर सर। हस् हस्
तिनवटा बच्चाको मुख हेरेर तपाईँ बस्नुहोस् है, आफूलाई अडिग बनाउनुहोस्।
हजुर हस्
अब आफूलाई चाहिँ अलिकति तपाईँको चाहिँ बलियो बनाउनुहोस् है।
हस्
तपाईँ मन नहार्नुहोस्, तपाईँलाई हाम्रो साथ छ।
हस्
भोलि कहीँ आएर केही बोल्नु पर्यो भने तपाईँले एक कल मलाई फोन गर्नुहोस्, म तपाईँसँग समय मिलाएर भए जसरी पनि आउनेछु है।
हस् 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 रोक्नुहोस्।
छोरी, तिमी बाबालाई के भन्छौ?
बाबा भन्ने त मेरो मनै छैन, हामीलाई यत्रो धोका दिएर गयो। सम्झिँदा पनि रुला जस्तो भइरह।
अलि ओह्राउ, अलि ओह्राउ त अङ्कल, आऊ अलि ओह्राउ छोरी, अलि ओह्राउ।
अनि चौकीमा पनि सर त्यतिखेर मैले भने कि सर, अनि म के मैले अनि रोक
थाहा छोरी भन्छ तिमीलाई बाबा बाबा भन मलाई तिमीलाई चाहिँ के मन लाग्दैन, हो धोका दिए जस्तो लाग्छ तिमीलाई? तिम्रो साथीहरूले के भन्छन् है? छोरी, तिमी मम्मीलाई माया गर्ने, मम्मीलाई साथ दिने, मम्मी रुँदाखेरि सँगसँगै रुने, मम्मी हाँस्दाखेरि सँगसँगै हाँस्ने, तिमी यतै होला नि होइन?
अब के अरे त्यतिखेर पनि सर मैले अब चौकीमा पनि गर्दाखेरि अनि त्यो देउरानीले भन्नु मलाई मेरो माइली सासू आफ्नै सासूको बहिनीको नम्बरमा मेरो बुढाले फोन गर्नुभएको। जुन दिन निस्केर घरबाट जानुभयो त्यो दिनदेखि मैले फोन हान्दाखेरि मेरो बुढालाई कहिल्यै लागेन सर।
लागेन।
अनि उसले लुकेर हान्दो रहेछ सर। अब यहाँ त प्रत्येक गाउँको पढ्नु जाने मान्छेको नम्बर कन्ट्याक्ट हुन्छ, थाहा हुन्छ सर। अनि थाहा रहेछ माइली सासूमा गर्दाखेरि अनि म माइली सासूमा लुकेर बोल्या रहेछ, उनीहरू दिदी बहिनी छ। अनि उता देउरानी त पढे लेखेको छ सर। अनि देउरानीले पत्ता लगाएर ल दिदी हाम्रो सासू लुकेर बोल्नु भएको रहेछ दाइसँग, सुमन दाइसँग, यो नम्बर लगेर चौकीमा दिनुहोस्, चौकीको सरालाई पुलिसलाई दिनु भनेर। अनि मैले गएर दिँदाखेरि सर अनि सासू ससुरालाई त्यहीँ राखिदिने भन्नुभएको थियो सर, मै चौकीमै 2 दिन भनेर राखे पो त आउँछ होला छोरा पक्कै पनि, बाबाआमा राखिसकेछ। अनि मैले भने पख्नु पख्नु भने यो नम्बर लाउनु त लाउनु सर भनेर नम्बरबाट उ गर्दाखेरि दुईवटा नम्बर दिएको थिएँ सर। अनि त्यहाँदेखि त्यो दुईवटा नम्बरमा एउटामा लाग्यो सर। अनि एउटामा लाग्दाखेरिमा होइन कि होइन भनेर कसम खाने ए के अरे नि सासूले सर रोयो रे
भनेपछि तपाईँको अहिले सासू ससुरा पनि मिलाएको थिएन भन्ने लाग्छ उतातिर।
सर। मलाई त हर पर्सन अहिलेसम्म उनीहरू सम्पर्कमा छ सर, जति पनि सम्पर्कमा छ, केटीको आमा बुवा पनि सम्पर्कमा हुनुहुन्छ।
अहिले तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ?
म घरमै छु सर, सासुरासँगै छ, तर पनि उनीहरू लुकी लुकी बोल्छ सर।
तपाईँ जुधेर लडेर पनि तपाईँ बस्नु भएको छ।
हजुर सर बोल्यो।
यस्तै गरी एकदम बलियो भएर स्ट्रङ भएर तपाईँ चाहिँ घरै बसिराख्नु होला, तिनवटा बच्चाको मुख हेरेर।
हजुर हजुर
एक दिन एक दिन ऊ आउँछन् होइन।
हजुर।
तपाईँलाई के भन्न चाहनुहुन्छ तपाईँले? तपाईँको सुरुमा तपाईँको सानीमा अर्थात् माइजूलाई के भन्नुहोस् त, के भन्नुहुन्छ?
अब के भनेर सर, अब नहुने नसोच्ने कुरा गरे सर उनीहरूले। मैले अब आमा सम्झिने मान्छेले त्यस्तो म मेरो कान्छी बनेर गएँ सर।
उसैलाई सिधै सिधै तपाईँले उसैलाई भन्नुहोस् के भन्नु मन लाग्छ? उसले अहिले हेरिरहेछ।
अब के गर्ने सर, अब जसरी नै उनीहरूले यसो म माथि पाप गरिसकेपछि सर उनीहरूले सजाय पाउनुपर्छ कि सर, दुईजनाले पाउनुपर्छ सर। अब मामाको पनि बिचल्ली गऱ्यो, मेरो पनि बिचल्ली भएन नै, यत्रो पाँचजना बच्चा छ, एक्लो शरीर त होइन सर। अब उनीहरूले पाउँदा मामाले पाउँथ्यो मैले पाउँथेँ भन्न पनि सर, यत्रो तिन त मेरो तिनवटा मामाको दुईवटा पाँचजना बच्चाहरूको बिचल्ली भयो सर। यिनीहरू दुईवटाले दिएर सानीमा अब के अरे नि सीताले पनि सजाय पाउनुपर्छ सर, मेरो बुढाले पनि पाउनुपर्छ। अब मेरो बुढा भन्न पनि लाजे मर्नु, टाढा भइसकेको मान्छेसँग मनै लाग्दैन सर।
मनै लाग्दैन। हस्, तपाईँलाई अब अहिले यही भन्न चाहन्छु, आफूलाई स्ट्रङ बनाएर अगाडि बढ्नुहोस्। रुवाईले मान्छेलाई कमजोर बनाउँछ।
हजुर।
यो नानीहरूको मुख हेरेर भयो भने तपाईँ चाहिँ आफूलाई बलियो बनाउँछ है।
हस्।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जगमाया भुजेल र सँगसँगै छोरी आकृतिसँग मैले कुराकानी गरेँ। यो सुमन भुजेल अनि सीता भुजेल जग नै हँसाएर, यो समाज नै हँसाएर जाने लाज नभएकाहरू जहाँ भेट्नुहुन्छ नि तपाईँले चाहिँ सम्पर्क गर्नुहोस्। दर्शकवृन्द, मैले फोटो मैले भिडियोमा पनि राखिरहेको छु। र आजलाई म यो आबु खैरेनीबाट बिदा हुन्छु। दर्शकवृन्द, पीडा यस्तै छ, मन रुन्छ, मन आत्तिन्छ, अत्तालिन्छ, तर सम्हालिनुपर्छ। नमस्कार, तपाईँ सबैको जय होस्।